नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, खड्ग ओली सरकारको निर्माण भइसके पश्चात देशमा जनताले विकासका बहुआयामिक अपेक्षाहरू गरेका थिए, तर त्यसका विपरीत सरकारले काम गर्न नसकेको जनगुनासोहरू पर्याप्त छन् र व्याप्त छन् र निराशा नै निराशा सरकारमाथि थोपरिएको छ र असन्तुष्टि चुलिएको छ। त्यस्तै गरी विपक्षी नेपाली काङ्ग्रेसले सरकारको बदनाम गराउँदै हिँडिरहेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेस 2007 सालदेखि 2074 सालसम्म अविच्छिन्न रूपमा सरकारमा बसेको छ, केही अपवाद बाहेक। तर नेपाली काङ्ग्रेसले देशमा विकासको मूल फुटाउन नसकेको र जनताको समस्यालाई सम्बोधन गर्न नसकेको भनेर जुन खालका आरोप प्रत्यारोप अथवा त्यो खालको विद्यमान समस्या थियो त्यसलाई हल गर्ने र वैकल्पिक शक्तिका रूपमा नेपाल कम्युनिस्ट पार्टीको उदय भएको थियो। तर त्यो अनुसार अपेक्षा अनुसार सरकारको काम कारबाही जनताले रुचाएको छैन र समस्या धेरै बग्रेल्ती छन्। खड्ग ओली सरकारले सरकारका 5 महिने कामको उपलब्धिहरूको सार्वजनिक पनि भइसकेको अवस्था रहेको छ। सरकारको काम कारबाही विपक्षी सांसदको आँखाबाट कस्तो देख्नुहुन्छ, उहाँले कसरी निहाल्नु भएको छ, यसलाई आज तपाईँ दर्शकहरूमाझ हामी प्रस्तुत गर्ने हाम्रो प्रयत्न रहेको छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसभित्र देखिएको आगामी नेतृत्वको बहस पनि अहिले सतहमा देखिएका छन्। कोइराला परिवारको गठबन्धनसँगै देउवालाई एक्ल्याउने र पौडेललाई सङ्कटमा पार्ने खालका चाहिँ अहिले रणनीतिहरू पार्टीभित्र मौलाएको देखिएको छ र त्यसको विश्लेषणहरू बहसहरू सुरु भएका छन्। यिनै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ विपक्षी दल नेपाली काङ्ग्रेसका सांसद मीनाक्षी झा। उहाँ विक्रम सम्वत 2029 सालबाट नेपाली राजनीतिमा क्रियाशील हुनुहुन्छ। 4 दशकभन्दा लामो राजनीतिक क्रियाशीलतामा उहाँले नेपालको राजनीतिलाई कसरी लिइरहनु भएको छ त्यो पनि आज तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, मीनाक्षी झालाई कार्यक्रम सम्बोधनमा स्वागत गरौँ। मीनाक्षीजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
धन्यवाद, आराम छु।
आरामै हुनुहुन्छ? तपाईँको यत्रो लामो राजनीतिमा सक्रियता क्रियाशीलताले आजको राजनीतिक यात्रा तपाईँको कता गइरहेछ, देशको कता गइरहेछ? दुईटा कुरा म एकैचोटि तपाईँलाई भन्न गइरहेको छु।
अब जुन बेला हामीले राजनीति सुरु गर्यौँ होइन, अनि पञ्चायत व्यवस्था थियो, अनि पञ्चायत व्यवस्थाको विरोधमा हामीहरू अब त्यो बेला म विद्यार्थी थिएँ, स्कुलको विद्यार्थी थिएँ र विद्यार्थी कालदेखि अब राजाले तानाशाही गरिरहेछ, बोल्ने अधिकार छैन, यसो सङ्घ संस्था खोल्ने अधिकार छैन भनेर थाहा पाएर हामी चाहिँ विद्यार्थी आन्दोलनमा धेरै सानो थियौँ, त्यही बेलादेखि लागेको हो।
हजुर।
र अहिलेको कुरा के छ भने अहिले अब हामी पञ्चायती व्यवस्थालाई बहुदलीयमा ल्यायौँ होइन, बहुदलीयमा ल्याइसके अहिले गणतन्त्र पनि आयो, राजाले हटायौँ पनि, तैपनि हामीले अब विकास त बिस्तारै अब समयले विकासको माग गर्दछ र विकास त त्यो हिसाबले भइ नै राखेको छ, नभएको होइन। तर के हुन्छ, बिचबिचमा सङ्घर्षको वातावरण चाहिँ भइरहेको छ, सङ्घर्ष गर्नै पर्छ, किनभने जति मान्छेमा चेतना हुन्छ त्यो मान्छेले त्यति विकास खोज्छ, त्यति स्वतन्त्रता खोज्छ, त्यसकै परिणति हो। र अहिले पनि अब राजनीतिको त्यही हो अहिलेसम्म मैले बुझेको।
यो अन्त्यहीन सङ्घर्ष कसका विरुद्धमा भन्ने खालको कुराहरू छ होइन। अहिले हेर्नु भने तपाईँको चाहिँ पुरानै पार्टीहरू नयाँ नयाँ व्यवस्था आए विभिन्न कालखण्डमा, तर त्यो व्यवस्थाको सञ्चालक, ती व्यवस्थाको चाहिँ मुख्य दावेदार अथवा त्यसको चाहिँ डाडो पन्यौ त यी पुरानै पार्टीहरू त हो नि। कहिले नेपाली काङ्ग्रेस आउँछन्, कहिले नेकपा एमाले आउँछन्, कहिले माओवादी केन्द्र आउँछन्। अब अहिले त मुख्य शक्ति भनेको अब नेपाल कम्युनिस्ट पार्टी भयो पुनर्गठन अथवा एकता पश्चात, त्यसपछि सङ्घीय समाजवादी फोरम र राजपा, यी चारवटा शक्तिहरूको पेरिफेरीमा देश घुम्ने त हो नि, यी पुरानै शक्तिहरू हुन् भन्ने खालको हुन्छन्। राजपा र फोरम बाहेक त काङ्ग्रेस र कम्युनिस्टलाई त पुरानै शक्ति मान्छन्, यिनको आलो पालो छ, यी दुईटाले केही पनि गर्दैनन् भन्ने खालको निष्कर्षमा जनता पुगेका छन्। यसलाई के भन्नुहुन्छ?
होइन, मैले जनतासँग के भन्न खोजिरहेको छु भने अब यिनीहरूले जे गर्यो त्यो यिनीहरूले नै गरेको छ होइन। मैले सुरुमै भने जनताको माग हुन्छ, अपेक्षा हुन्छ, तर अहिलेसम्म अब जो जो तानाशाह आयो होइन, राणालाई फाल्यो काङ्ग्रेसले, राजालाई फाल्यो, बहुदल ल्यायो होइन, गणतन्त्र ल्यायो, सबै काङ्ग्रेसले ल्याएको हो, कम्युनिस्टको पनि सहभागिता थियो त्यहाँ। तर त्यो हुँदाहुँदै पनि अब यो पुरानो पार्टी र नयाँ पार्टीको सोच विचार राम्रो हुनुपर्छ।
पार्टीभित्र व्यक्तिको कमी कमजोरी हुनसक्छ, पार्टीको त आफ्नो एउटा धारणा हो नि, आफ्नो एउटा नीति हो। त्यो हिसाबले पार्टीहरूलाई त नराम्रो भन्न सक्दैन, त्यसमा व्यक्तिले के गरेको छ त्यसमा चाहिँ विचार गर्नुपर्छ। र अहिलेको जुन छ, अहिलेको सरकार जुन भन्नुभयो तपाईँले, त्यो त अहिले त ठगेर आएको, जनतालाई ठगेर आएको हो नि। यो एलायन्स भएर जुन आयो वामपन्थीहरू, कम्युनिस्टहरू, तिनीहरू त ठगेर आएको छ।
कसरी ठगेर आएको भन्नुहुन्छ तपाईँ? निर्वाचित भइरहेका छन्, दुई तिहाई बहुमत लिएर आएका छन्, जनताको मजबुत समर्थन लिएर आएका छन्, कसरी ठगेको भन्नुहुन्छ तपाईँ?
अब हेर्नु, जनताले के, मैले के भने तपाईँलाई, जनताले अपेक्षा राखेको हुन्छ होइन, फलानु पार्टीले यो गरेपछि उसलाई चाहिँ समर्थन गर्छौँ, उसलाई ल्याउँछौँ सरकारमा, मेरो इच्छा पुरा हुन्छ। जस्तो वृद्ध भत्ताकै कुरा गरौँ होइन, घर घरमै 5000 गएर दिने होइन। अब तपाईँलाई थाहा छ कि के, तर अहिले अब के आइरहेछ भने अब वृद्ध भत्ता नै हटाइदिने, नदिने, 5000 दिने त कुरै भएन। बरु त्योभन्दा पहिलाको देउवा सरकारले, काङ्ग्रेसको सरकार भएको बेलामा तपाईँको 65 वर्ष, किनभने अब रिटायर हुने समय चाहिँ 58 बनाउने, काम गर्न नसक्ने भनेर 58 वर्ष बनाउने। अनि यो हाम्रो जुन यो के अरे मृत्युको लमसम टाइम दिएको छ नि, त्यो त 70 हो नि। अब 70 वर्षमा गएर हामीले वृद्ध भत्ता दिएपछि अब बिमाको कुरा अहिले गर्यो सरकारले, त्यो बिमा गरेपछि कसको लागि त्यो बिमा हो?
तर तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सत्तारूढ दलले के भनिरहेछन् भने, उहाँहरूको सांसदहरू अथवा चाहिँ नेतृत्वमा बस्ने मान्छेहरूले के भनिरहनु भएको छ भने, यो तपाईँको चाहिँ वृद्ध भत्ता, सामाजिक सुरक्षाको कुराहरू छ, मनमोहन सरकारले 2051 सालबाट सुरुवात गरेको, यो पहिला काङ्ग्रेसले विरोध गर्थ्यो, बेकारमा यो काङ्ग्रेसले चाहिँ अहिले चाहिँ तपाईँको बेमौसममा ट्याउ ट्याउ मात्र हो, यो केही तुकै छैन, यसमा केही वेटै छैन भनिरहेछ। उहाँहरूको टिप्पणी त्यस्तो छ नि त फेरि।
होइन, एउटा कुरा म भन्छु, सरकार भएपछि कुनै सरकारले आफ्नो मनले चाहिँ वृद्ध भत्ता बढाएको हुँदैन होइन, त्यो सहमतिमै गएको हुन्छ, त्यसको पनि एउटा प्रक्रिया हुन्छ। समितिमा जान्छ, एउटा के अरे विधेयक आउँछ, त्यसपछि समितिमा जान्छ, समितिमा सबै पार्टीको माननीयहरू हुन्छ होइन, सांसदहरू सबैको विचारले कति बढाउनुपर्छ भनेर निर्णय हुन्छ, त्यसपछि संसदबाट पास हुन्छ। त्यसैले सरकार जुन भए पनि कसले ल्यायो भन्दा पनि अब मनमोहन सरकार अब त्यही के अरे हात्ती गयो अनि हात्तीको त सिकडी लिएर बसिरहेको छौँ, हामीले ल्यायो, हामीले ल्यायो। अहिले पनि घर घरमा गएर तपाईँ हेर्नुहुन्छ, अब केपी ओलीले बोलेको भाषण नै गरेको, हुन त सबै अब कम्युनिस्टहरूले भाषण त्यही गर्यो, तर अब नेतृत्व लिने केपी ओलीज्यूले चाहिँ भाषण गर्दा नै घर घरमा गएर हात हातमा पुर्याउँछु भन्नेले एकैचोटि आएर आफ्नो सरकार बहुमत, 2/3 बहुमत दम्भ बढेको सरकारले त्यो 5000लाई 5000 त के गर्नु, जति छ त्यतिलाई पनि घर घरमा पुर्याइदिए त हुन्थ्यो नि। अहिले पनि जहाँ तहाँ तपाईँको सबै ठाउँमा सुन्छौँ, सबै जिल्लाबाट सबै प्रदेशबाट आइरहेछ कुरा कि अहिले पनि यो जुन यो सुविधा छ नि, भत्ताहरू छ नि, त्यो अहिले पनि बाँडफाँड भएको छैन, गएको छैन। त्यसकारण यो के, यो त्यसैको लागि मैले भने यो त ठगेर आएको हो नि, बालबालिका वृद्धा सबैलाई ठगेर आएको सरकार हो। तपाईँले जे भन्नुभएको छ, घोषणापत्रमा जे राख्नु भएको छ त्यो आउनु पर्थ्यो नि, त्यो नआएर त्यहाँ सरकार बन्ने बित्तिकै 2/3 हुने बित्तिकै अब मेरो सरकार चाहिँ पर्मानेन्ट भयो, अब जे गर्दा पनि हुने, त्यो त गलत हो नि। जनतालाई जे भनेर आएको छ त्यो गर्नुपर्छ, त्यो मेरो विचार छ।
तर तपाईँको चाहिँ जनताको लागि, जनताको चाहिँ तपाईँको चाहिँ राहत हुने काममा त सरकारले जे पनि गर्न सक्छन्, जे गर्दा पनि त हुन्छ नि। ऐन कानुनै संशोधन गरेर दुई तिहाई बहुमत छँदैछ, म्यान्डेट लिएर आएको छँदैछ, तपाईँहरू चाहिँ अलिक बढी त्रसित हुनुभएको हो?
अनि किन त्रसित हुनु? हामी त जनताको आवाज, प्रतिपक्ष भनेको संसद भनेको प्रतिपक्षको हुन्छ होइन, सरकार भनेको सत्ता पक्षको हुन्छ, बहुमत जसको हुन्छ, प्रतिपक्षको चाहिँ संसद हुन्छ। संसदमा सरकारले गरेको कुरा, किनभने कुनै ठाउँमा तपाईँको जबसम्म यो बहुदलीय व्यवस्थामा जबसम्म प्रतिपक्ष राम्रो हुँदैन, सशक्त हुँदैन, तबसम्म सरकारले राम्रो बाटो पहिल्याउन सक्दैन। त्यसकारण सरकार प्रतिपक्षले चाहिँ उसलाई देखाएको, तिमीले यो गल्ती गरिरहेछौ, यसलाई सुधार। हामीले चाहिँ विपक्षमा बसेर विरोधको लागि विरोध गरे होइन, जनताको आवाज हो। अहिले हेर्नु तपाईँको यो करको व्यवस्था जुन छ, कसलाई कर तिरिरहनु भएको छ? अहिले म बाटोमा आइरहेको थिएँ अनि एउटा ट्रक थियो होइन, ट्रकमा चाहिँ जति यो साइकलवालाहरू छ नि, फलफुल बेच्ने, यिनीहरूलाई सबैको सामान साइकलसहित त्यो गाडीमा चढाइराखेको मैले आफ्नै आँखाले देखेँ होइन। त्यो ठुला बडासँग यो किन गल्ती भएको चाहिँ सरकारले या यो जुन निकायले अहिले गरिरहेछ त्यो किन गर्दैन? ठुलाबडासँग
तपाईँले यो कर प्रकरणमा जुन खालको छ नि, देशैभरका स्थानीय तहहरूमध्ये विभिन्न स्थानीय तहहरूले कर चाहिँ लगाइरहेका छन्, विभिन्न शीर्षकमा लगाइरहेका छन्। यो तपाईँको चाहिँ कर प्रकरणलाई एउटा सरकारलाई मात्रै किन मुछ्ने होइन, अथवा नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै किन मुछ्ने? कतिवटा महानगरहरू तपाईँहरूको नेतृत्वमा छन्। ललितपुरै हेर्नुहोस्, चिरीबाबु महर्जन काङ्ग्रेसको छन्। अरू ठाउँमा हेर्नुहोस्, वडाध्यक्षहरू पनि तपाईँहरूकै छन् होइन। विभिन्न स्थानीय तहहरू, गाउँपालिकाहरू, नगरहरू नेपाली काङ्ग्रेसको पनि त छन्। कतिपय ठाउँमा त मिश्रित परिणामहरू छन्, कतिपय प्रदेशमा त्यो खालको छ होइन। कम्युनिस्टको चाहिँ मेयर एउटा ठाउँको छ भने अर्को नगरको चाहिँ नेपाली काङ्ग्रेसको पनि छ। त्यस्तै गरी प्रदेश 2 त अब राजपा फोरमको चाहिँ त्यहाँ चाहिँ राम्रो बलियो पकड छ, त्यो अनुसारको चाहिँ प्रदेश सरकार पनि छ। तर तपाईँहरूले आफ्नो पार्टीको तर्फबाट निर्वाचित भएको जनप्रतिनिधिहरू काम कहिले हेर्नु भएको छ? मूल्याङ्कन गर्नुभएको छ?
मूल्याङ्कन गरेका छौँ हामीले।
समीक्षा कहिले गर्नुभएको छ?
एउटा कुरा भन्छु म, तपाईँको कर जुन छ नि, कर त यहाँबाट न लागू गर्ने हो, कुन चिजमा के कर लिने भनेर।
के छ तपाईँहरूसँग त्यस्तो खाका?
यहीँबाट जब अहिलेसम्म प्रदेशको सबै काम सङ्घले नै हेरिराखेको छ होइन, अनि कर व्यवस्थापन भनेपछि त केन्द्रले गर्ने हो नि, कुन विषयमा कति कर लिने। तपाईँको अहिले जुन छ नि, अब तुइनहरूमा जुन लट्केर आइरहेछ त्यसलाई पनि 10 रुपियाँ कर छ। त्यसको जान जोखिममा यहाँ चाहिँ अब कम्युनिस्ट सरकारले पनि बोले हो त्यो बेला, हामीले पनि अहिले त्यो कुरा भनिरहेछौँ। त्यो तुइनलाई विस्थापित गरेर केपी ओलीले योभन्दा
590 तपाईँको केपी ओली सरकारले 5 महिनाको उपलब्धि सार्वजनिक गर्नुभएको छ हालसालै, जसमा 90वटा तुइन हटाउन सफल भयो भनेर आएको छ। त्यो पनि त राम्रो सुरुवात हो नि त,
होइन, कहाँ भएको छ तुइन सफल? कहाँ तुइन सफल भएको छ?
आएको छ त उहाँको उपलब्धिमा।
योभन्दा पहिला तुइन सफल आएकै छैन, कहीँ पनि आएको छैन। केपी ओली सरकारको सबै मन्त्रीको केपी ओलीकै लाइनमा बोल्ने एउटा बोली र गराइमा, बोलाइ र गराइमा फरक हुन्छ नि। बोलाइ र गराइ एक नासको हुनुपर्छ, त्यो नभएर बोलाइ अर्कै छ अनि गराइ अर्कै छ। त्यसैले तपाईँहरू अब मिडियाकर्मीहरूले चाहिँ यो कुरालाई राम्ररी निहाल्नुपर्छ, बोलेको छ के, गरेको छ के। त्यसकारण एउटा अहिले तुइनको छ नि, तुइनमा पनि कहीँ कर लाग्छ? यस्तो अप्ठ्यारो ठाउँमा त्यो झुन्डी राखेको टिभीहरूमा हेर्छौँ होइन, टिभीहरूमा हेर्दाखेरि त्यो मान्छे मर्छ कि बाँच्छ त्यस्तो पोजिसनमा हुन्छ। अस्ति एउटा महिलाले चाहिँ तुइन पनि थियो अनि तल के अरे काठहरू पनि बोकेर गइरहेको थियो दाउरा बाल्नलाई। त्यस्तो बेलामा पनि तर्नलाई 10 रुपियाँ दिने हो, यस्तो पनि कहीँ अन्याय हुन्छ? सरकार भनेको जनताको लागि हो नि, आफ्नो लागि होइन नि। यहाँ चाहिँ जे पनि सुविधा बढाइराख्ने, आफ्नो सुविधा जति बढाइराख्ने, सुविधा घटाएर पनि जनतालाई दिनुपर्छ नि। हाम्रो देशमा यदि आर्थिक कमी कमजोरी छ भने त्यो त अर्को तरिकाबाट हुन्छ नि, कर मात्रै बढाएर। तपाईँले जुन एउटा प्रश्न गर्नुभएको थियो कि तपाईँको पनि छ होइन, त्यो त हाम्रो पार्टीले भनिसक्यो, जहाँ जहाँ हाम्रो छ त्यहाँ कर नबढाउने त्यो भनिसक्यो।
तर बढाइरहेछन्। हेर्नुहोस्, दक्षिणकाली गाउँपालिका जुन छ नि, दक्षिणकालीको जुन तपाईँको चाहिँ नगरपालिका छ, त्यहाँको मेयरले गुम्बाहरूमाथि चाहिँ तपाईँको करहरू अत्यधिक कर लगाएका छन्, असामान तपाईँको धार्मिक सामाजिक विभेद हुने हिसाबले जुन अरू स्थानीय तहहरूले लगाएका छन्। तपाईँहरूको काङ्ग्रेस नेतृत्वको नगरले त्यस्तोहरू चाहिँ कर लगाएको छ नि त, यो पनि त हो नि।
होइन, अहिले त लगाउन त सबैले लगाएकै थियो होइन, तर जब जनता पीडित भयो, यो त हामीलाई चाहिँ भित्रभित्र संविधान बनाउँदा यो बजेट भाषण हुँदाखेरि नै हामीले बुझिरहेको थियौँ यो कर बढाउँछ, तर जनतासम्म गएपछि जनता अहिले खलबलाएको छ। र त्यो बढाउनुको कारण के छ भने सङ्घीयताको विरोध हो। सङ्घीयता चाहिएको छैन, कम्युनिस्ट सरकारलाई सङ्घीयता चाहिएको छैन। त्यसकारण यो करको मारमा सबैलाई राखेपछि त्यहाँ जनता एकदमै आक्रोशित हुन्छ।
तपाईँहरूले सङ्घीयता चाहेको छ कि छैन?
हामीले त चाहेको छ, हामीले नचाहेर ल्याएकै होइन, हामीले त सङ्घीयता चाहेको छ। तपाईँले भन्नुभयो अहिले 2 नम्बर प्रदेशमा राजपा र फोरमको छ होइन, राजपा र फोरम भनेपछि त्यो त सरकारवादी हो नि, अहिले सरकारलाई समर्थन गरे हो नि। त्यसैले जहाँ भएको छ त्यो सरकारले गरेको छ। अहिले जुन ठाउँमा सरकारले यहीँबाट त्यसलाई चाहिँ यो करलाई रोकथाम गरिदिएपछि यो जुन पार्टीको जे होस्, मेयर होस्, उपमेयर होस्, जे होस्, उसलाई चाहिँ बाध्य भएर गर्नै पर्छ। त्यसैले सरकारले नै, केन्द्रीय सरकारले नै त्यसलाई चाहिँ नियमन गर्नुपर्छ करमा, अनि मात्रै यो सङ्घीयता पनि स्थायित्व हुन्छ र त्यहाँ जनता पनि राहत पाउँछ।
भनेपछि यो सरकारले जुन सार्वजनिक गरेको छ नि 74 पृष्ठ लामो चाहिँ तपाईँको चाहिँ उपलब्धिहरू यो हुँदैछ, 5 महिनाको चाहिँ अवधिमा यो यो काम भयो र अब हामी यो यो गर्छौँ, छैटौँ महिना पनि बनिरहेको छ होइन। अब पर्यटन उद्योगमा तपाईँको सुधारहरू, वाइट बडी पनि किनिएको छ, विभिन्न सुशासनका कामहरू पनि भइरहेछ, विभिन्न प्रणालीहरू, नयाँ मेकानिजमहरू पनि हामीले विस्तार र विकास गरिरहेछौँ अब मेलम्चीको पानीदेखि लिएर सबै थोक हालेछ त्यहाँ चाहिँ। अब सपनामा थियो, अब तपाईँको त्यो सपनामा थियो, अब केही समयमा आउँछ, भइसक्यो भन्छन्।
त आयो मेलम्चीको पानी आइसक्यो।
यस्तो खालको चाहिँ तपाईँको चाहिँ विवरण छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
मैले त्यही भनिरहेको छु, सपना बाँडेको हो। अब मेलम्चीको पानी अहिले अब आइरहेछ, मिडियामा आइरहेछ। दसैँमा आउने कुरा थियो नि, त्यो आउन सक्दैन भनेर मिडियामा आउन थालिसक्यो। त्यसैले मेलम्चीको पानी कहिले आउँछ त? जे कुरा पनि हो, अहिले पनि तपाईँको जति छ, जति योजना अहिलेसम्म पुरा भएको होला, त्यो अहिलेभन्दा पूर्वको जुन सरकार थियो नि त्यसले गरिराखेकै काम हो।
भनेपछि ओली सरकार हचुवामा बोल्छन् हो? व्हाइट बडी त ल्यायो त, विमान त ल्यायो त।
त विमान ल्याए उडाउन सकेन नि। विमान ल्याएर त्यो पैसा कमिसन खानलाई त विमान ल्यायो, ल्याउनमा त के लाग्छ र? कमिसन खाएर त ल्याउन सक्छ, तर उडाउन सक्नुपर्छ नि। जे चाहिएको छैन, जे छ त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ होइन। तुइन हटाउन सकेको छैन अनि मोनोरेल ल्याउने, उताबाट इन्डियाबाट ल्याउने, अनि उता चाइनाबाट ल्याउने होइन। कुनबाट? अस्ति हाम्रो समितिमा, म विकास समितिमा छु, अस्ति हाम्रो समितिमा यातायात मन्त्री गएको बेलामा, भौतिक योजना मन्त्री गएको बेलामा हामीले भनेका थियौँ, त्यो तुइन हटाउन सकेको छैन अनि रेल किन चाहियो? हाम्रो बाटो बन्न सकेको छैन, कम्तीमा राजधानी त्यो के अरे स्मार्ट सिटी बनाउने योजनाहरू छ नि ठुल्ठुलो, स्मार्ट सिटी बनाउने। काठमाडौँ कस्तो सिटी छ? एउटा राजधानीलाई त स्मार्ट के एउटा नर्मल सिटी बनाउन सकेको छैन भने अनि स्मार्ट सिटी कहाँ बनाउने?
भनेपछि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी त एउटै रहेछ होइन, केही कामै नगर्ने।
होइन, नेपाली काङ्ग्रेसले कसरी काम गरेको छैन?
कसरी फरक देख्नुहुन्छ तपाईँ? खालि 104 वर्षको राणा शासन हटायो, 2007 सालमा प्रजातन्त्र ल्यायो, 2046 सालमा बहुदल आयो, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन काङ्ग्रेसको योगदान छ, शान्ति र संविधान काङ्ग्रेसको नेतृत्वमा भन्ने बाहेक अरू विकासको काम त खोइ देखिँदैन त।
अहिले तपाईँले भन्नुभयो नि काङ्ग्रेसले 74सम्म काङ्ग्रेसले गर्यो, शासन गर्यो। कसरी काङ्ग्रेसले गर्यो? तपाईँको
किन गरेको छैन? प्रधानमन्त्रीको लिस्ट हेर्नुहोस्, 62 भन्दा अगाडि
64को संविधान सभा, दुईटा संविधान सभा भएपछि तपाईँको कसको सरकार छ? पटक पटक 9 महिना भए पनि कम्युनिस्टकै सरकार छैन, कम्युनिस्टकै सरकार छैन, सबै त त्यसैमा भन्यो। प्रचण्ड, के अरे बाबुराम, अनि माधव नेपाल, झलनाथ सबै कहिले बनेको त प्रधानमन्त्री? कसको सरकार थियो
त्यो त 62 63 पछिको कुरा भयो नि त, त्योभन्दा अगाडि कुरा पनि त हेर्नु पऱ्यो नि त।
त? होइन त अगाडिको कुरा पनि त त्यही छ। अगाडिको कुरामा पनि कम्युनिस्ट सरकार थियो नि। मान्छेको हेर्नु एउटा कुरा के छ भने कम्युनिस्ट सरकार र कङ्ग्रेस सरकार, तपाईँ भन्नुहुन्छ नि सपना बाँडेको छ यसले। म यही भन्छु, अहिलेको जुन सरकार छ सपना मात्रै, कसैलाई कमेन्ट गरेर म भन्छु एउटा कुरा, अहिले बहुमतको सरकार छैन, 2/3 बहुमतको सरकार छ। अहिले 2 नम्बर प्रदेशमा केपी ओलीजी जानुभयो होइन, त्यहाँ के थियो, के फङ्सन थियो र त्यहाँ जो के अरे संसदमा 2 नम्बरको प्रदेश संसदमा बोल्न जानुपर्ने के थियो र उहाँले दम्भ देखाउन जानुभएको होइन?
उहाँको अधिकार छ नि त फेरि बोल्न जाने, किन छैन?
किन अधिकार छ? कहाँ लेखेको छ? संविधानमा लेखेको छ? संविधानमा त हामीले लेखेको छैन।
भनेपछि के उहाँ त्यहाँ हस्तक्षेपको लागि जानुभयो?
हस्तक्षेपै गर्न जानुभयो उहाँले, दम्भ देखाउन जानुभयो, किनभने उहाँलाई हस्तक्षेप गर्नु पर्दैन।
प्रदेश 2 मा हस्तक्षेप गर्न जानुभयो केन्द्रबाट?
अब अहिले उपेन्द्र यादवजी जसको अहिले मुख्यमन्त्री छ, उहाँ सरकारमै हुनुहुन्छ होइन, राज्यपालले त विरोध गर्यो नि, राज्यपालले विरोध गर्यो, तर प्रतिपक्षमा छैन राजपा, सरकारमै छ।
ऊ प्रतिपक्षमा छ नि त फेरि।
राजपा र फोरम दुइटै मिलाएर 2 नम्बर प्रदेशमा सरकार बनाएको छ।
प्रदेश 2 को केन्द्रको कुरा गरिरहेको छु मैले।
म केन्द्रमा अहिले पनि त्यो प्रतिपक्षमा कहाँ छ र? समर्थन त गरेकै छ नि।
समर्थन गरेको छ तर सरकारमा सहभागिता छैन नि।
सरकारमा सहभागिता अनि मन्त्री बन्नु मात्रै सरकार हो, समर्थन गर्नु पनि त सरकार हो नि। सरकारले गल्ती गरेको, सरकारले राम्रो काम गरेको सबै उसले जिम्मेवारी लिनुपर्छ। समर्थन गरेपछि सबै जिम्मेवारी लिनुपर्छ, त्यो त नैतिकताको प्रश्न आयो नि। समर्थन गर्ने बेलामा गर्ने अनि सरकारको विरोध पनि गर्ने, यसको के मतलब भयो? यदि चित्त बुझेको छैन भने सरकारबाट बाहिर आउनुपर्छ नि, मन्त्री भएर मात्रै हुन्छ? त्यसैले फिर्ता लिनु पर्यो।
समर्थन फिर्ता लिनु पर्यो।
त्यहाँ पनि तपाईँको विरोध गर्यो, गएन, संसदमा बसेन होइन, संसदमा बाहिर निस्क्यो। तमलो के अरे राजपाको माननीयज्यूहरूले, प्रदेश माननीयज्यूहरूले चाहिँ बोलेर केपी ओलीको विरोध गरेर बाहिर निस्क्यो, तर सरकारमा छ होइन। फोरमले जो मधेसमा केपी ओलीलाई हेर्नै नचाहने, म यसको पक्षमा छैन कि कुनै पार्टीको नेतालाई हेर्न चाहनु हुँदैन, हेर्नुपर्छ। उसको विचारलाई हामीले चाहिँ एउटा बौद्धिक रूपले हामीले विरोध गर्नुपर्छ कि त्यो गलत बोलिरहेछ, फलानु गरिरहेछ, तर विरोध त्यो हिसाबले हुँदैन। तर अहिले जुन छ, अहिले कुन फङ्सन थियो, कुन फङ्सन थियो? न तपाईँको संविधान संशोधन गरेको छ, अहिले उपेन्द्र यादव सरकारमा गएको छ संविधान संशोधनको लागि, तर संविधान संशोधन गरेको छैन। केपी ओलीज्यूले त्यहाँ गएर बोल्दाखेरि मैले मधेसको विरोधमा कहिले बोलेको छैन, हो र? मिडियालाई त्यो कुरा थाहा छ, कहिले बोलेको छैन। बोल्नु भएको छ, तर उहाँले गएर त्यहाँ झुटो बोल्नुभयो। उहाँ एउटा पार्टीको नेता मात्रै होइन नि, देशको प्रधानमन्त्री हो। र एउटा कुरा छ, सरकार जुन पार्टीको भए पनि प्रधानमन्त्री सबैको हुन्छ, देशको हुन्छ। त्यसकारण उहाँले विचार पुर्याएर बोल्नु पर्थ्यो। त्यो उहाँले झुटो झुटो कुरा बोल्नुभयो। कतिले डरले बोलेन होला, किनभने उहाँले आफ्नो बडीगार्डलाई युनिफर्ममै त्यहाँ ट्याक्क उभाइराख्नु भएको थियो, त्यसले गर्दाखेरि डरले पनि बोलेन होला धेरैले। तर उहाँको यो गलत, यो जुन यो तरिका भयो नि, यो दम्भ भयो नि, हामीले राणाले धेरै दम्भ देखाएर फालियो होइन। बहुदल आयो, वीरेन्द्र राजा भएको बेलामा चाहिँ बहुदल स्वीकार गरेपछि बहुदल आयो, अनि त्यसपछि ज्ञानेन्द्र सरकारले धेरै दम्भ देखाएपछि राजा फालियो नि, गणतन्त्र आयो। अहिले यो कम्युनिस्ट सरकारले अब दम्भको राजनीति गरेर त हुँदैन नि। राजनीति भनेपछि जनताबाट, हामी जनप्रतिनिधि हौँ, जनताले चाहेर मात्रै हुन्छ। हामी जति दम्भ देखाएर, हामी जति तिहाई पुर्याएर हुँदैन। अहिले जुन करको जुन भइरहेछ नि, त्यसले गर्दाखेरि यदि यसमा सरकारले चाहिँ विचार पुर्याएन, यसमा सरकारले आफ्नो यो जुन छ त्यसलाई परिवर्तन गरेन भन्ने भोलि तपाईँ हेर्नुहोला जनता सडकमा हुन्छ।
तपाईँहरू सरकारको विरोध गर्नुभन्दा अगाडि आफ्नो पार्टीका तर्फबाट निर्वाचित स्थानीय जनप्रतिनिधिले के काम गर्यो गरेन भनेर तपाईँहरू त्यो फेहरिस्त नै बनाउनु भएको छैन, खालि विरोध मात्र गरिरहनुहुन्छ। पहिला तपाईँको चाहिँ अब काङ्ग्रेस अविच्छिन्न रूपमा सत्तामा बस्ने पहिल्यैदेखि 2007 सालदेखि 74सम्म, अनि तपाईँको हेर्नुहोस् त,
2007 सालदेखि हो।
अब तपाईँको यहाँ अहिले हेर्नुहोस् त असारे विकास, यो अहिलेको कुरा होइन नि त। यो सरकारले तपाईँको चाहिँ रोक्न सक्थ्यो, यो सरकारले रोक्थ्यो कि भन्ने आशा थियो, त्यो पनि भयो भएन। काङ्ग्रेसको पालामा के थियो, कम्युनिस्टको पालामा पनि त्यही छ।
हेर्नु,
कस्तो व्यथिति के
त्यो जनताले बुझ्नुपर्ने कुरा हो।
तपाईँहरूले पनि विरोध गर्न नसक्नु कारण पनि त्यही होला। हिजो हाम्रो पालामा पनि यही थियो, अब कम्युनिस्टको पालामा पनि यही छ।
होइन, अहिले जुन व्यथिति छ नि, पहिला अब यो 62-63 भन्दा पहिला काङ्ग्रेसको थियो, बहुमत थियो। त्यो केही गल्तीले गर्दाखेरि नै बिचबिचमा भएको हो, गल्ती रियलाइज गर्नुपर्छ। तर त्यो गल्तीलाई नै दोहोऱ्याइराख्ने होइन, जे गल्ती थियो सुरुमा काङ्ग्रेसको बहुमत भएर पनि 5 वर्ष चलाउन सकेन, त्यो काङ्ग्रेसको गल्ती नै हो। तर अहिले जुन एउटा छ नि 2/3 बहुमत, संविधानै फेर्ने गरी बहुमत होइन, त्यो अहिले जुन आएको छ र जनता चाहिँ अब जागरुक भइसक्यो। त्यो बेलाको जनता बिस्तारै विकास गर्छ नि जनता। अब राणाको अत्याचार सहँदा सहँदा जब पञ्चायती व्यवस्था आयो अनि जनताले सास फेर्यो होइन, संसार जनताले सास फेर्यो। अनि त्यसपछि पनि जनताले अरू स्वतन्त्रता चाहिएको थियो, अरू अधिकार चाहिएको थियो, हक अधिकारको कुरा गर्थ्यो। त्यो बेला चाहिँ बहुदल चाहिएको थियो होइन। अनि बहुदल पनि सङ्घर्षबाट बहुदल पनि आयो। बहुदल आइसकेपछि अब तपाईँको माओवादीहरू गयो जङ्गलमा होइन। जङ्गलमा गएपछि अहिले तपाईँ हेर्नुहोस्, अहिले अब माओवादीले त्यत्रो विद्रोह गर्यो, त्यति 17,000 जति मान्छे मर्यो। र अहिले आएर अहिले माओवादीबाट जुन अब पीडितहरू छ, गोली लागेको छ, केही गरेको छ, तिनीहरूले पनि केही पाइरहेको छैन। किनभने जनता विकास गर्दै जान्छ नि, विकास गर्दै जान्छ, उसको सोच परिवर्तन हुन्छ, उसको अधिकार बढी चाहिए हुन्छ। त्यो बेलामा पनि त्यत्रो विद्रोह गरेर, जनविद्रोह गरेर पनि त्यो गरेको छैन। अहिले चाहिँ अब दुइटै कम्युनिस्ट मिलेर म यो गर्छु त्यो गर्छु होइन। अब आइसकेपछि हामी पनि एउटा जनताको नजरले हेर्दाखेरि होइन, पार्टी आफ्नो ठाउँमा छ, जनताको नजरले हेर्दाखेरि यो अब स्थायी सरकार आयो, अब केही दिनदेखि 9-9 महिनाको सरकार भएर अलिकति अब काम गर्न सकेन कि त्यस्तो चाहिँ फिल भइरहेको थियो। अहिले यो बहुमतको सरकार आएपछि सुखी नेपाली र समृद्ध नेपालको नारा लिएर आएको छ होइन।
सफल होला नि त, 5 महिना त भएको छ, अहिलेसम्म त गर्न सकेन।
अन्त 5
प्रारम्भिक कदमहरू, सरकारको कदमहरू विवादास्पद छन्, तर गर्ला नि त, अझै समय छ नि।
होइन, एउटा कुरा छ नि, हुने बिरुवाको चिल्लो पात होइन, जुन बिरुवा हुने खालको हुन्छ नि त्यसको पात नै हामीले ए यो त पछि अब के हुन्छ थाहा हुँदैन, तर मान्छेले आशा गर्छ कि यसले यो गर्छ। तर यहाँ तपाईँले हेर्नुहोला, यहाँ तानाशाह मात्रै छ।
तर तपाईँको चाहिँ पहिल्यैदेखि काङ्ग्रेसले बिगारेको छ, अब बिरुवा पनि त कहाँ हुर्काउने त? तपाईँको त्यो माटोमा काङ्ग्रेसले भ्रष्टाचार गरेको छ, व्यथित गरेको छ, युरिया मल हालेको छ, माटोको तपाईँको खत्तम पारेको छ, सत्यनाश पारेको छ, अब कसरी चिल्लो बिरुवा हुनसक्छ भन्ने खालको कुरा छ। मेलो मिसाउने, मेसो मिलाउनै गाह्रो छ, अलिक टाइम लाग्ने रहेछ भन्ने खालको उनीहरूको कुरा पनि त छ नि।
होइन, अब काङ्ग्रेसले उनीहरूको भनाइमा काङ्ग्रेसले त्यो युरिया मलहरू हालेर बिगारेको छ भने के त्यो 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 चिल्लो पात नभने त्यसलाई रुखैलाई उखारेर फालिदिने हो।
माटै बिग्रिसकेपछि कसरी चिल्लो पात हुनु कि? पहिला त माटो सपार्नु पर्यो,
मतलब जे बिरुवा छ त्यसलाई नफस्टाएर, होइन, काङ्ग्रेसले यस्तो गर्यो भन्दैमा त्यसलाई नफस्टाएर त्यसलाई अगाडि
उखेल्न भन्दा पनि त्यहाँबाट अर्को ठाउँमा सार्नुपर्ने होला नि त।
होइन, त्यो सारेको देख्दिनँ नि, 5 महिनामा त्यो सारेको देखियो
अलि सेपिलोबाट पारिलो ठाउँमा, बिग्रेको माटोबाट राम्रो ठाउँमा राख्नुपर्ने होला नि त।
कसरी?
केही न केही होला नि त, सरकारको पनि त समस्या होला।
अब तपाईँ हेर्नु, अहिले ठुल्ठुलो कुरा गरेर तपाईँको जति पहिला थियो योजनाहरू, होइन, रोड थियो, फलानु बनाउनु छ, के बनाउनु छ, त्यो थियो, जे कुरा बजेट गइसकेको छ, सरकारको बजेट गइसकेको छ त्यसमा देशको, अनि त्यसलाई बिचमा छोडेर अनि अर्को ठाउँमा लगेपछि त्यसको के हविगत हुन्छ? अब त्यसलाई राम्ररी चलाओस् न, जे भइरहेको थियो त्यसलाई राम्ररी चलाओस् न। त्यसलाई उखेल्नैमा टाइम लगाइदिएपछि त्यो 5 वर्ष त त्यसै जान्छ, 5 वर्ष जान्छ कि जाँदैन त्यो पनि ठेगान हुँदैन। त्यसकारण तपाईँको त्यसमा विचार गर्नुपर्छ नि। अहिले जो छ ठुल्ठुला कुरा गर्छ, अब पत्रकारसँगले मलाई तपाईँले अलिकति तितो कुरा सोध्यो भने, मेरो पार्टीको कुरा गर्यो भने मैले तपाईँमाथि गाली गरिहाल्ने, तपाईँलाई मैले के अरे यहाँबाट हटाउने प्रयास गर्ने सत्ताको दममा, त्यस्तो पनि भएको छ नि। जहाँ पनि तपाईँले हेर्नुहोला, जहाँ पनि दम्भ देखाएको छ, कसैले केही बोल्यो, अनि उसलाई चाहिँ केटा लगाएर पिटाउँछु, कुटाइ खुवाउँछु भन्छ। त्यस्तोमा त वाक स्वतन्त्रता नै खतम भयो नि। हामीले त त्यो बेला बहुदलकै बेलामा वाक स्वतन्त्रता पाएको हो नि। अहिले तपाईँको के अरे जहाँ जहाँ थियो आन्दोलन गर्ने बहुदलको सोच नै हुन्छ, तपाईँको शान्तिपूर्ण धरना दिन सक्नुहुन्छ, आफ्नो विरोध गर्न सक्नुहुन्छ, हतियार उठाउनुभन्दा पनि।
हिजो काङ्ग्रेसको पालामा निषेधित क्षेत्र घोषणा गरेको थियो, त्यसैले विस्तार गर्यो, के भयो र?
कहाँ गरेको थियो काङ्ग्रेसले निषेध क्षेत्र?
सिंहदरबारमा कहाँ निषेधित गर्न पाउँथ्यो तपाईँको चाहिँ कहाँ प्रदर्शन गर्न पाउँथ्यो त? भद्रकालीबाट उता त तपाईँको निषेधितै थियो, सिंहदरबारमा त थिएन। त्यसैले उसले अब माइतीघर मण्डलसम्म पुर्याइदियो।
सिंहदरबारमा त
सिकाउने त काङ्ग्रेसै हो नि त, सबै थोक सिकाउने काङ्ग्रेस हो नि त। हतियार उठाउन सिकाउने काङ्ग्रेस 2007 सालमा, त्यसपछि माओवादीले हतियार उठायो।
अहिले पनि अब तपाईँले एउटा राम्रो कुरा भन्नुभयो।
संविधानमा तपाईँको चाहिँ हिन्दू राज्य थिएन पहिला, हिन्दू राज्य लेख्न थाल्यो 46 सालपछि, त्यसपछि माओवादीको जनयुद्ध सुरु भयो।
अहिले त्यो बेला जनयुद्ध सुरु हुनुभन्दा पहिला हिन्दू राज्य थिएन।
यो सिकाउने पनि काङ्ग्रेस, द्वन्द्वको तपाईँको चाहिँ बिउ रोप्ने पनि काङ्ग्रेस, यही त छ त नेपालमा।
अब एउटा कुरा के छ भने अब काङ्ग्रेसले नै सबै थोक सिकाउँछ भने अहिले पनि यो कम्युनिस्ट सरकारलाई राम्रो बाटोमा हिँडाउनलाई पनि काङ्ग्रेसले नै सिकाउँछ। अहिले पनि काङ्ग्रेसले नै सिकाउँछ, गल्ती भइरहेछ यसलाई सुधार भनेर काङ्ग्रेसले नै सिकाउँछ। अहिले तपाईँ भन्नुहुन्छ 5 महिनाको यो सरकारको उपलब्धि।
काङ्ग्रेसले के सिकाइरहेछ र त्यस्तो? तपाईँहरूको अनसन बस्ने मान्छेलाई साथ दिनुहुन्छ, दुई चारजना मान्छेलाई, त्यसपछि तपाईँको विवादास्पद प्रधान न्यायाधीशलाई तपाईँको चाहिँ जुन रोल क्रमअनुसार सिफारिस छ उहाँलाई साथ दिनुहुन्छ, अरू काममा तपाईँहरूले खै साथ दिएको देखिँदैन।
तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले जुन प्रधान न्यायाधीशकै कुरा एउटा ल्याउनु भयो तपाईँ, प्रधान न्यायाधीशमा जुन समिति हुन्छ नि, न्यायिक समिति हुन्छ, त्यसको अध्यक्ष प्रधानमन्त्री हुन्छ, होइन? अनि प्रधानमन्त्रीले योभन्दा पहिलाको जुन अहिले सुनवाई समिति छ नि, संसदभित्रको सुनवाई समिति सांसदहरूको, त्यसमा अहिलेसम्म रिजेक्ट गरेका छैन कसैलाई, सिफारिस गरेकोलाई रिजेक्ट गरेका छैन। अल्पमत बहुमत बेग्लै कुरा हुन्छ, तर रिजेक्ट गर्ने गरेको थिएन। तर
तपाईँहरूको यो बोलीमा वेट देखेन के? किनभने रिजेक्ट तपाईँको चाहिँ संसदीय सुनवाई समिति जुन संविधान तपाईँको सङ्घीय संसद अन्तर्गत विषयगत समितिहरू छ नि त, ती त शक्तिशाली छ नि त, ती त सार्वभौम छ नि त, तिनले त निर्णय गर्नु नि त। हेर्नको लागि मात्र नजर लगाउनको मात्रै हो, यसरी गेटमा बसेको पारेले जस्तो पास पास भन्ने मात्र हो र रोक्न पनि त सक्नु पऱ्यो नि त। हिजो ठिक छ तपाईँको चाहिँ न्याय परिषदले सिफारिस गर्न चाहिँ तपाईँको चाहिँ सिफारिस गर्यो, त्यहाँ न्याय परिषद त मिस्टेक पनि त गरेको होला नि त। अब न्याय परिषदका ती सिफारिस गर्ने मान्छेलाई कारवाही गर्नु पर्यो र यो मान्छेलाई उहाँलाई प्रधान न्यायाधीश बनाउनु पनि भएन र उहाँलाई सिफारिस गर्ने मान्छेलाई पनि कारवाही गर्नु पर्यो, त्यसको जिम्मेवार लिनु पर्यो भन्ने खालको तपाईँहरू किन आवाज उठाउन सक्नुहुन्न?
सुन्नु, एउटा कुरा म भन्छु, न्यायिक समितिको सभापति भनेपछि, अध्यक्ष भनेपछि प्रधानमन्त्री हुन्छ होइन?
हुन्छ, त्यहाँ विपक्षी दलका नेता पनि हुन्छ।
प्रधानमन्त्री विपक्षी दलका नेता पनि हुन्छ। तर एउटा कुरा त विपक्षी दलको नेता र प्रधानमन्त्री मिलेर सिफारिस गरेकै हो नि। तपाईँ एउटा कुरा भन्नु,
हो, उहाँहरूले सिफारिस गर्ने मान्छेलाई कारवाही गर्नु पर्यो किन भन्नुहुन्न तपाईँहरू?
कामु प्रधानमन्त्री हुँदासम्म ऊ चाहिँ सही मान्छे, कामु प्रधानमन्त्री भएसम्म र यति दिनसम्म ऊ चाहिँ सही मान्छे, उसको नागरिकता विवाद थिएन, उसको सर्टिफिकेट विवाद थिएन, केही पनि थिएन। तर यो 3-4 महिनाको लागि ऊ प्रधान न्यायाधीश हुने बित्तिकै कामु हुँदासम्म चाहिँ त्यो सही व्यक्ति, अनि प्रधान न्यायाधीश हुने बेलामा चाहिँ ऊ चाहिँ गलत व्यक्ति हो। गलत व्यक्ति छ भने एउटा यत्रो ठुलो पोस्टको मान्छेको लागि पनि जुन कुरामा विवाद छ त्यो त प्रुफ गर्नु पर्यो नि, त्यो किन नगरेको?
तपाईँको चाहिँ प्रधानमन्त्री र विपक्षी दलका नेता जो सिफारिस छ नि त्यसलाई विरोध गर्नु पर्यो भनेर आवाज उठाउनु त अलि बलियो होला कि तर्क?
कसरी हुन्छ त्यो?
विवादास्पद मान्छेले किन बोक्नुहुन्छ तपाईँहरू?
होइन, कसरी विवादमा छ त्यो?
छ त सर्टिफिकेट कुराहरू छ, जनमिति कुराहरू छ,
प्रुफ किन किन कसरी? तपाईँको कामु हुँदासम्म उसको सर्टिफिकेट ठिक थियो, अनि प्रधान न्यायाधीश हुने बेलामा उसको गडबड भयो?
अहिले थाहा पायो होला नि त, उजुरी अहिले भयो नि त।
होइन त ल्याओस् न, प्रुफ ल्याओस् न।
जबसम्म उजुरी पर्दैन तबसम्म त कहाँ छानबिन गर्छ त?
होइन त उजुरी एउटा कुरा छ त, त्यो त ठुलो कुरा थिएन नि।
नेपालमा चलिआएको चलन हो नि त।
जब उजुरी पर्यो त 15 दिनको टाइम लिएर, 15 दिन छुट्टीमा बसेको थियो, 15 दिनको टाइम लिएर त्यसलाई प्रुफ गर्नु पर्थ्यो नि, यो गलत छ, गलतको हामीले साथ दिनु हुँदैन, गलत छ भने उसलाई दण्डित हुनुपर्छ, यति दिन काम गरेकोमा दण्डित हुनुपर्छ। तर त्यो पनि नगर्ने अनि उसलाई चाहिँ बेइज्जती गरेर हटाउने, त्यहाँ मैले बुझेको छु, मेरो बुझाइमा त्यहाँ प्रधानमन्त्रीको बेइज्जती भएको छ। किनभने उसले आफूले सिफारिस गरेको मान्छेले ल्याउन सकेन, उसकै पार्टीले उसकै निर्देशनमा होला, त्यो बेग्लै कुरा, तर ल्याउन सकेन। र अर्को कुरा भन्नुहुन्छ 2-4 जनाको लागि, यो गोविन्द केसीको कुरा छ, यो 2-4 जनाको लागि हो।
मीनाक्षीजी, यस सम्बन्धी हामी छलफल विश्रामपछि गरेछौँ, अहिले हामी विश्रामतर्फ लाग्दैछौँ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ नेपाली काङ्ग्रेसका सांसद मीनाक्षी झासँग। उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। हामी आज कुराकानी गरिरहेका छौँ सांसद मीनाक्षी झासँग। मीनाक्षीजी, जस्तो हामीले विश्रामभन्दा अगाडि हामी कुराकानी गरिरहेका छौँ, तपाईँहरूको विरोध, तपाईँहरू विवादास्पद मान्छेहरूलाई बोक्नुहुन्छ, सधैँ बोकिरहनुहुन्छ, यो काङ्ग्रेसको पुरानै लत हो। विवादास्पद मान्छेहरूलाई त सरकारले अझ कारवाही गर्नु पर्यो, कारवाही बलियो बनाउनु पर्यो, फितलो हुनु भएन, घुँडा टेक्नु भएन सरकारले, कतैबाट चाहिँ सरकारले त्यो कारवाहीलाई चाहिँ पछि हट्ला कि भनेर तपाईँहरूले चाहिँ विरोध गर्नुपर्ने हो, तर त्यो भइरहेको छैन।
विवादित मान्छे कसलाई भन्नुहुन्छ?
विवादास्पद छ त, तपाईँको उजुरी परेका छ, प्रधान न्यायाधीश उजुरीमा परेका छन्, किन बोक्नुहुन्छ तपाईँहरूको यो पुरानै लत कहिलेसम्म नेपाली काङ्ग्रेसको?
यो प्रधान न्यायाधीशको विवादित भन्नुपर्दा पनि अब त्यत्रो ठुलो पदको मान्छे होइन, काम
त्योभन्दा अगाडि तपाईँहरूले महाअभियोग लगाउनु भयो, हेर्नुहोस् गोपाल पराजुलीलाई सर्वोच्च अदालत त विवादमा आइरहेको छ, विवादको केन्द्रमा छ।
होइन। सर्वोच्च अदालत विवादको केन्द्रमा भए पनि विवाद आफ्नो ठाउँमा छ, गलत मान्छे पनि भन्नुभयो तपाईँले, तर गलतलाई गलत भन्नलाई प्रुफ गर्नुपर्छ होइन, गलत हो भनेर। उजुरी पर्यो, मैले बुझेँ, प्रधान न्यायाधीश कामु प्रधान न्यायाधीशलाई सिफारिस गर्दाखेरि उजुरी पर्यो र उजुरी परेपछि त्यो उजुरीको लागि कम्तीमा अब न्यायालयले जसरी ढिलो गर्छ नि त्यसरी नै ढिलो भएको जस्तो लाग्छ होइन?
हो, तपाईँहरू अहिले चुपचाप हुनुहुन्छ क्या? तपाईँहरूले के भन्नु भने प्रधान न्यायाधीशलाई तुरुन्त छानबिन गर भन्नु पऱ्यो नि, छानबिन गर कहिले भन्नुहुन्न, नहटाउ नहटाउ भनेर मात्र छेक्नुहुन्छ, यो भएन नि तरिका।
होइन, छानबिनकै लागि हामी भन्छौँ, संसदमा बोल्दाखेरि त छानबिन हुनुपर्छ भनेर भन्छौँ नि।
खोइ कहाँ भनिरहनु भएको छ तपाईँहरूले?
छानबिनको लागि त हामीले माग गरिरहेछौँ।
छानबिन गर्ने कुरा किन गरिरहनु भएको तपाईँहरू? सरकार चलाउने नेताहरू, शीर्ष नेताहरू, उहाँले हटाउनु भएन नि त, छानबिनको कुरा छाडिदिनुहोस्, उहाँले नहटाउनुहोस् मात्र भनिरहनु भएको छ, त्यो खालको अड्डी किन?
होइन, त्यो नहटाउनुहोस् भने होइन, जब उजुरी परेको छ त्यसलाई प्रुफ गर्नुपर्छ। होइन भने प्रधानमन्त्री भएको संस्थाले सिफारिस गरेर पठाएको मान्छे, कामु प्रधान न्यायाधीश भइसकेको मान्छे होइन, धेरै केसहरूको फैसला उहाँले गर्नुभयो होला, न्यायाधीश भएकै बेलादेखि गर्नुभयो होला। यदि उहाँ गलत हुनुहुन्छ भने सबै फैसला बदर हुनुपर्थ्यो, त्यो भएको छ।
अनि उहाँले चाहिँ प्रधान न्यायाधीश हुने बेलामा काम हुँदासम्म चाहिँ ठिक्क, केही उजुरी छैन र प्रुफ पनि चाहिएको छैन। अनि अहिले यो हटाएर अर्कोलाई बनाइदिएछ, अर्कोलाई कामो बनाएको छ, त्योभन्दा तलकोलाई त बनाउनु पर्यो। अब त्यो बनाएपछि त्यो पनि अहिले आइरहेछ मिडियामा, त्यो के गर्ने हो? अब उसलाई बनाउने कि अरूलाई बनाउने हो, होइन? त्यो चाहिँ गलत हो, गलतलाई गलत भन्नुपर्छ, त्यो सबैले भन्नुपर्छ। र मिडिया चाहिँ चौथो अङ्ग भएको हुनाले त्यो हिसाबले मिडियाले पनि बुझिदिनु पर्यो। मिडिया छ त होइन, तपाईँले अहिले जुन सोध्नुभयो नि त्यो गलतलाई तपाईँहरूले यस्तै गर्नुहुन्छ, हामीले त्यो गरे होइन।
मिडियाले के गरिरहेछ त नेपालमा?
हामीले अहिले पनि छानबिन गरेर यदि गलत छ भने हटाउँदा हुन्छ, दण्डै गर्नुपर्छ। यदि गलत छैन भने त किन बेइज्जती गरेर पठाउने? त्यो बेइज्जतीकोसँग प्रधानमन्त्रीको पनि बेइज्जती जोडिएको छ, होइन? तपाईँको प्रमुख प्रतिपक्षको पनि बेइज्जती जोडिएको छ त्यसमा, किनभने सबैजना मिलेर सिफारिस गरेको ठाउँमा उजुरी परेपछि छानबिन नगरेरै हटाइदिएपछि त स्वीकार गरेको जस्तो भयो नि, अनि मैले गलत सिफारिस गरेँ भएको जस्तो भयो नि।
कहाँ हटाएको छ र? उहाँ त बिदामा हुनुहुन्छ, हटाएकै छैन नि।
त त्यही 15 दिन होइन त 15 उहाँको बिदा सकियो नि, अहिले 15 दिन बितिसक्यो, उहाँको बिदा सकियो।
विवादमा छन्, बिदामा हुनुहुन्छ र विवादास्पद छ, त्यति हो।
तर त्यो 15 दिनको बिचमा पनि सरकारले एउटा अब न्यायालयलाई त कम्तीमा यसबाट टाढा गर्नुपर्छ नि, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ।
झाजी म हजुर मीनाक्षीजी, अब म प्रसङ्गलाई नेपाली काङ्ग्रेसतर्फ जोड्न चाहन्छु।
हुन्छ।
नेपाली काङ्ग्रेस पार्टी नेपालको पुरानो प्रजातान्त्रिक पार्टी होइन? काङ्ग्रेसको विभिन्न राजनीतिक भूमिकाहरूलाई नजरअन्दाज गर्न सकिँदैन, आफ्नै खालको योगदानहरू छन्। तर अहिले तपाईँहरूको पार्टीभित्र चाहिँ फेरि गुट उपगुटहरूलाई यति साह्रो चलायमान बनाएको छ कि तपाईँहरू सरकारको त विरोध गरिरहनु भएको छ, त्यो छुट्टै ठाउँमा छ। त्योभन्दा नि तपाईँको चाहिँ भित्री भित्री तयारी भनेको अब 14औँ महाधिवेशनलाई टार्गेट हान्नु भएको छ। अब आसन्न महाधिवेशनलाई कसरी चाहिँ आफ्नो पक्षमा पार्ने भन्ने खालको चाहिँ तपाईँको रस्साकसीमा अहिले नेपाली काङ्ग्रेस देखिएको छ। अब तपाईँको नेतृत्व बहस भित्रभित्रैबाट सल्किएको छ, विभिन्न ठाउँमा, विभिन्न उपगुटहरूमा, विभिन्न संरचनामा, साङ्गठनिक संरचनाहरूमा त्यो खालको भएर छ। अबको नेतृत्व बहस के हो खास काङ्ग्रेसको?
नेतृत्व बहसभन्दा पनि अब राजनीति जो गर्छ नि उसलाई शीर्ष तहसम्म पुग्ने इच्छा त हुन्छ, होइन? अब त्यो हिसाबले आफ्नो गुट र बहुदलमा अब जसरी बहुदल मानेपछि लोकतन्त्रमा तपाईँको जहाँ चुनाव हुन्छ, अब कुनै कुनै देशमा त्यसै पनि ल्याइहाल्छ होइन। अब जस्तै हाम्रो छिमेकी देश मित्र राष्ट्र इन्डियामै छ, चुनाव नगरेर जसलाई ल्यायो परिवारवादको हिसाबले ल्याइन्छ। तर हाम्रो यहाँ लोकतन्त्रलाई मानेर होइन, अनि खुला प्रतिस्पर्धा हुन्छ।
होइन, यस्तो छ, तपाईँको लोकतन्त्र प्रजातन्त्र त्यो भन्ने कुरा हो सबै होइन, भन्नलाई प्रजातन्त्र भन्छ, तर काङ्ग्रेस पार्टीभित्र प्रजातान्त्रिक कामै हुँदैन, गैर प्रजातान्त्रिक कदमहरू चाल्छन्। तपाईँको पार्टीलाई एउटा चाहिँ तपाईँको चाहिँ कोइराला परिवारको पकडमा नियन्त्रणमा थियो पहिल्यैदेखि। अब नेपाली काङ्ग्रेस चाहिँ कतिसम्म भन्छन् भने मान्छेहरूले कोइराला प्राली पनि भन्छन् कि हिजोको दिनमा। आजको दिनमा देउबाले त्यो कोइराला विरासतलाई चाहिँ भत्काएका छन्, भत्काउन सफल भएका छन्। तथापि उहाँले अब उहाँको नेतृत्व पनि अब सफल देखिँदैन, विवादास्पद देखिन्छ, अलोकप्रिय छन् शेरबहादुर देउबा आजको दिनमा हेर्नु भने। फेरि पनि तपाईँको चाहिँ पुनरावृत्ति के भइरहेछ भने कोइराला परिवारलाई नेतृत्वमा ल्याउने, सुजाता कोइराला, सुशील कोइराला, शेखर कोइरालाको चाहिँ अब भेटघाटका नाममा अनेक नाममा यो खालको चाहिँ शेरबहादुर देउबालाई एक्ल्याएर रामचन्द्र पौडेललाई सङ्कटमा पारेर फेरि पनि कोइराला परिवारले नेतृत्व हत्याउने भन्ने कुरा आएको छ। यो खास के हो? ठिक बेठिक अथवा यो हुन्छ अथवा हुँदैन भनिदिनुहोस्।
हेर्नु, जति तपाईँले भन्नुभयो नि त्यो कोइराला परिवारले शेरबहादुर देउवालाई साथ दिएको थिएन, रामचन्द्र पौडेलले साथ दिएको थिएन। रामचन्द्र पौडेल र कोइराला परिवार एक ठाउँमा भएको हुनाले उनीहरू आफूमा एक्लिएको जस्तो फिल भयो हामीलाई। शेरबहादुर त जहाँको तहाँ छ, शेरबहादुरलाई कसैले एक्ल्याएको छैन।
तपाईँको कित्ता कहाँ हो? तपाईँको प्यानल कुन हो? देउबा प्यानल, पौडेल प्यानल अथवा कुन हो?
अब किन प्यानल सोध्नु पर्यो? म काङ्ग्रेसी हुँ नि, अब भन्नै नमिल्ने हो किन भन्न सकिन्छ नि।
भन्नै नमिल्ने हो, भन्नै नसकिने हो?
म देउवा प्यानलको, म देउवा प्यानलको हजुर।
भन्नुहोस् न, त्यसो भए बताइदिनुहोस् देउबा प्यानलको। त्यसो भए शेरबहादुर देउबाको नेतृत्व काङ्ग्रेसमा जुन खालको उहाँले भूमिका निर्वाह गर्नुपर्ने हो नि त, त्यो त भएको छैनन्। यसले तपाईँले कसरी लिनुहुन्छ?
अब कमी कमजोरी त छ, कमी कमजोरी त म भन्छु, कमी कमजोरी त छ। पहिलाको नेतृत्वले पनि कमी कमजोरी गरेको थियो, अहिले त्यसैले पुनरावृत्ति गरेको छ।
हजुर।
तर त्यो अब नेतृत्वै परिवर्तन गरेर त्यसलाई सुधार गर्नुपर्छ नि, जो गल्ती भएको छ त्यसलाई सुधार गर्नुपर्छ।
नेतृत्व परिवर्तन गरेर
नेतृत्व परिवर्तन किन गर्नु पर्यो? त्योभन्दा सक्षम मान्छे देख्दिनँ।
देउबाको विकल्प तपाईँ देख्नुहुन्न?
देउबाको विकल्प भनेपछि अब हामी सबै मिलेर एउटा विकल्प खोज्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर अहिलेसम्म हामीले देउबाको विकल्प देखाएको छैन।
शेरबहादुर देउबा निर्विकल्प पात्र हुनुहुन्छ आसन्न 14औं महाधिवेशनको लागि पनि भनेर तपाईँको निष्कर्ष हो?
मेरो निष्कर्ष अब देउबा हामी एक ठाउँमा बसेर अब शेरबहादुर दाई आउनुहुन्छ कि अरूलाई ल्याउने त्यो सोच पछि बन्छ होला, तर अहिलेसम्म हामी त उहाँकै नेतृत्वमा भएको हुनाले शेरबहादुर नै हो। अब पछि अब हामीले छलफल गरेर कसलाई ल्याउँदाखेरि उपयुक्त हुन्छ त्यो पछिको कुरा हो, अहिलेको कुरा होइन त्यो। र अहिले जुन तपाईँले भन्नुभयो नि अब कोइरालाको भेटघाटलाई किन त्यत्रो ठुलो इस्यु बनाउनु भएको? दाजुभाइ दिदीबहिनी हो नि, भेट त हुनुपर्छ नि। र एउटा कुरा छ, पहिला पनि अब यो कोइराला
तर खिचडी पनि त पाकिरहेको छ नि त राजनीतिक रूपमा,
त त्यो त पाकिहाल्छ नि।
त्यसैको त कुरा आयो नि त।
तपाईँ र म यहाँ बस्दाखेरि दुईजना अब राजनीति खिचडी पकाउन थालिसक्यौँ भने अब जो राजनीति मात्रै गरेको छ, आफ्नो घरमा बसिरह पनि राजनीति नै गरेको, जसको विरासत नै राजनीति छ, उसले खिचडी पकाउँदैन? खिचडी पकाउन त जरुरी छ नि। तर जो सक्षम व्यक्ति छ त्यसलाई आउनुपर्छ काङ्ग्रेसमा, र अहिले जति गल्ती भएको छ त्यसलाई सुधार गरेर लैजानुपर्छ।
कोइराला परिवार सक्षम तपाईँले देख्नै हुन्न होइन?
होइन, त्यस्तो मैले विरोध गरे होइन, कोइराला परिवारलाई म असक्षम किन भनौँ?
शेरबहादुर देउबा चाहिँ निर्विकल्प भन्नुको मतलब त्यो हो नि त, त्यो त स्वतः पुष्टि हुन्छ नि त।
अब तपाईँ मलाई लबी सोधिहाल्नुभयो, तपाईँ मलाई लबी सोधिहाल्नुभयो, तपाईँले मलाई लबी नसोधेको भए उपयुक्त मान्छे आउनुपर्छ भनेर म भन्थेँ। तर कोइरालालाई म कसरी असक्षम भनौँ? गिर्जाबाबुले चलाउनु भएको हो, बिपीको स्थापना कालदेखि नै बिपीकै उसमा विचार हाम्रो अहिले पनि काङ्ग्रेसमा छ, त्यसैले कोइरालालाई म कसरी गलत भनौँ?
कहिलेकाहीँ नयाँ अनुहार आउनुपर्छ देशमा, यी पुरानै अनुहारको चाहिँ जुन खालको चाहिँ छ नि त्यो भन्दा पनि नयाँ खालको चाहिँ अनुहार आउनुपर्छ, मधेसबाट आउनुपर्छ, महिला पनि सभापति बन्नुपर्छ अब काङ्ग्रेसको भन्ने खालको विचार तपाईँहरू प्रपुष्टन हुँदैन
एउटा कुरा छ, अब
कि अपेक्षा भएर पनि नसक्ने रहेछ, यस्तै रहेछ, नहुने रहेछ यो देशमा भन्ने हो?
होइन, त्यो कुरा छैन। म अहिले हेर्नु, म जहाँ छु त्यहाँबाट म यो विरोध गरेर फलानु आउनुपर्छ भन्न अलि मलाई गाह्रो लाग्छ। तर मधेसकै कुरा तपाईँले गर्नुभयो होइन, सिन्डिकेट छैन,
त्यहाँ पनि त सिन्डिकेट छ है, निकट भविष्यमा लाभको पदहरू घुम्छ नि त फेरि, स्वतःस्फूर्त ढङ्गले बोल्यो भने त, सही बोल्यो भने त।
होइन। किन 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 मैले किन गलत बोलेको छु? मैले गलत बोलेको छु? मैले गलत बोलेकै छैन। किनभने तपाईँले मलाई सोध्नुभयो कहाँ हुनुहुन्छ तपाईँ, मैले किन भन्ने, तपाईँले भन्नै नहुने फलानु फलानु भन्नुभयो। मैले स्पष्टै भने अहिले म समानुपातिकमा आएको छु, त्यो एउटा हुन्छ नि, एउटा फलानुको उसबाट फलानुको उसबाट भन्दाखेरि होइन। अब त्यस्तोमा मैले चाहिँ देउबाको विकल्प छैन मैले भने होइन, तपाईँले मधेसको चाहिँदैन भने होइन। अब उहाँभन्दा शेरबहादुर दाईभन्दा तल विमल दाई हुनुहुन्छ, हाम्रो विमलेन्द्र निधिज्यू हाम्रो तराईको हुनुहुन्छ, उहाँ सक्षम व्यक्ति हुनुहुन्छ। तर त्यो हामी विरोध गरेर देउबाको विरोध गर्दै जाने, एक ठाउँ बसेर हामी छलफल गर्छौँ नि, उहाँलाई आउनुपर्छ भने उहाँ आउनुपर्छ, उहाँ सक्षम व्यक्ति हुनुहुन्छ। हाम्रो लबीभित्र पनि धेरै सक्षम व्यक्तिहरू छन्।
काङ्ग्रेसको इतिहासमा महिला पार्टी सभापति भनेको रेकर्डै छैन।
होइन, एउटा कुरा छ नि, महिला, अब महिला सभापति बन्छ, किन बन्दैन, तर अहिलेसम्मको उसमा त्यो त भइहाल्छ।
कहिले बन्ने हो यो दिन, कहिले आउँछ? उधारो कुरा भयो नि त, कहिले हो कहिले त्यो त।
त्यो अहिले उपसभापति अहिलेसम्म बन्न सकेका छैन, महामन्त्री बन्न सकेका छैन, उपसभापति बन्न सकेका छैन, अनि के अरे महामन्त्री बन्न सकेका छैन।
हेर्नुहोस् त, तपाईँले 2029 सालबाट राजनीति गर्नुभएको, अनि
अनि तपाईँको म मानौ एकछिनको लागि म समानुपात के अरे महाधिवेशन प्रतिनिधि भएर आएपछि अब सभापतिको उम्मेदवार म नै भएर मेरो अगाडि पछाडि एउटा हुँदैन, अनि म सभापतिको उम्मेदवार भएर म पनि विरोध गर्न सक्छु नि।
महिलाहरू नसक्ने हो त त्यसो भए?
होइन, आफ्नो अगाडि पछाडि मान्छे हेर्छ नि। नेता भनेको के, नेतृत्वको पछाडि मान्छे हुनु पर्यो।
तर महिलाले सक्दैन भने तपाईँहरूले इम्पावरमेन्ट गर्ने, इन्हान्समेन्ट गर्ने, क्यापेबिलिटी चाहिँ इन्हान्समेन्ट गर्ने त्यो खालको काङ्ग्रेसले त्यो खालको कार्यक्रम चलाएको पनि देखिँदैन।
त्यस्तो छैन। महिला इम्पावर पनि छ, महिलाले ल्याउन पनि सक्छ, गर्न पनि सक्छ,
तर नेतृत्वमा पुग्दैनन्, पुगेको छैनन्।
तर अहिले पनि महिलाको अब हेर्नु, अब जति पर्सेन्ट
निर्णायक नेतृत्व है, फेरि नेतृत्व भनेर सांसद नेतृत्व भइहाल्यो, केन्द्रीय सदस्य भएर भएन।
33%को महिलाको पार्टीभित्र लग्नु छ, अहिलेसम्म गएको छैन होइन। 33% महिला पार्टीको केन्द्रीय कमिटीमा, मतलब हरेक निकायमा सङ्गठनमा हुनुपर्छ, त्यस्तो छ विधानमा, सबै भइसकेका छ। तर यो चौधौँ जुन हुन्छ नि महाधिवेशन, त्यतातिर हामी ल्याउँछौँ, तर अहिलेसम्म त्यति छैन, 16-17% मात्रै भएपछि त्यसले गर्दाखेरि अप्ठ्यारो छ नि।
मात्र छ,
त्यो महिलाको सहभागिता पहिला बढाउनु पर्यो होइन, महिलाको सहभागिता बढाउनु पर्यो।
त्यहाँ पनि छैन, महिलाको सहभागिता छैन, समस्या यत्रतत्र छ। ठिक छ मीनाक्षीजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेको छौँ। अब संक्षिप्त रूपमा भनिदिनुहोस्, तपाईँ मीनाक्षी झा धनुषाबाट तपाईँ 3 पटक सांसद भन्नुभएको छ, अहिले पनि तपाईँ बहालवाला सांसद हुनुहुन्छ। धनुषा क्षेत्रमा तपाईँले गर्नुभएका प्रतिबद्धताहरू कति पुरा भयो, कति गर्न बाँकी छ, संक्षिप्त रूपमा भनिदिनुहोस् 2 मिनटभित्र।
हामीले गरिरहेछौँ प्रतिबद्धता जति, अब प्रतिबद्धता विकासहरू भएकै छ होइन, अरू प्रतिबद्धता के गर्ने?
हाइलाइट्सहरू भनिदिनुहोस् तपाईँले गरेका कामहरूको।
पार्टीसँग प्रतिबद्धता हुन्छ, विकास हुन्छ, विकास ठाउँ ठाउँमा भएकै छ, रोडहरू पुरै बनेको छ, हामी त्यसमा एकदमै लागेको छौँ होइन।
भएकै छन्। भनेपछि जनताले मीनाक्षी झाको काम कस्तो छ भनेर सोध्यो भने सन्तुष्ट छु भन्छन्, सबैले छ भन्छन्।
अब त्यो त राजनीति हो नि, कसैले सन्तुष्ट पनि भन्छ, कसैले सन्तुष्ट छैन पनि भन्छ। त्यसैले सन्तुष्टै छु भनेर भन्ने बेलामा चाहिँ राजनीतिज्ञले भन्न सक्दैन।
सन्तुष्ट छैन भन्नेहरू विपक्षी हुन्, ती विरोधीहरू हुन्, ती कम्युनिस्टहरू हुन् भन्ने तपाईँको तर्क हो।
तिनीहरूलाई पनि म भन्दिनँ विरोधी, तिनीहरू पनि जनता हुन्, उनीहरूको बोल्ने अधिकार छ, सही पनि भन्छ गलत पनि भन्छ, त्यो जनता हो त्यो।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि, सबैलाई मेरो कुरा राखिदिनु भएकोमा सबैलाई धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद मीनाक्षी झा। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।